नमस्कार सम्पूर्णमा। वास्तवमा सफलता र असफलतामा के फरक छ त भन्दाखेरि मात्र अको फरक छ। साँच्चै नै मात्र अको फरक छ। जसरी यो शब्दमै पनि सफलता र असफलतामा अको मात्रै फरक छ नि, जुन भनेको सफलता भन्ने शब्द र असफलता भन्ने शब्दमा अ भनेको एकदम सानो कुरा हो, अ भनेको एउटा सानो अक्षर मात्रै हो। त्यसै गरी वास्तवमै सफल हुने कि असफल हुने भन्ने कुरामा पनि सानो मात्रै फरक रहेको हुन्छ। को सफल हुने को असफल हुने भन्ने कुरामा पनि त्यति धेरै फरक हुँदैन। असफल व्यक्तिले त्यति धेरै कम मेहनत गरेको हुँदैन जति सफल व्यक्तिले गरेको हुन्छ। अनि सफल व्यक्तिले त्यति धेरै पनि मेहनत गरेको हुँदैन जुन असफल व्यक्तिले गरेको हुन्छ। अब कहाँतिर समस्या पर्छ त? कहाँबाट सफलता र असफलताको डिफ्रेन्ट सुरु हुन्छ त, फरक सुरु हुन्छ त? कहाँबाट सफल बन्ने कि असफल बन्ने भन्ने बाटो परिवर्तन हुन्छ त? किनकि सफलता त सबैले चाहेकै हुन्छ। म असफल हुन्छु भनेर कुनै काम कसैले सुरु गरेको हुँदैन। तर कुनै पनि काममा 10 देखि 20% बिचमा मात्रै मानिस ठिक्कको स्टेपमा, कुनै एउटा मध्यम खालको स्टेपमा जुन आफूले सोचेको हुन्छ त्यो अनुसारको सफलता प्राप्त गरेको हुन्छ। चाहे त्यो स्कुल लेभलको परीक्षाको कुरा होस्, चाहे क्याम्पस लेभलको परीक्षाको कुरा होस्, चाहे कम्पिटेटिभ इक्जामहरूको कुरा नै होस्। अब यसमा के कुराले प्रभाव पार्छ त भन्ने कुरा मुख्य दुईवटा कुराहरू। त्यो दुईवटा कुराहरू के के हुन्? पहिलो कुरा हो हाम्रो अल्छीपन। अल्छीपनको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि जब कुनै पनि काम गरिन्छ नि जसले हाम्रो करियरलाई राम्रो बनाउँछ, जसले हाम्रो व्यक्तित्व विकास गराउँछ, जसले हाम्रो क्षमताको विकास गराउँछ, त्यस्तो काम गर्दाखेरि मनोरञ्जनको काम बाहेक त्यस्तो काम जसले हाम्रो क्षमताको विकास गराउँछ, करियरको विकास गराउँछ, हाम्रो कम्युनिकेसन स्किलको विकास गराउँछ, हामी भिडभन्दा फरक देखाउनका लागि मद्दत गर्छ, हाम्रो क्षमताको विकास गराउँछ। हो त्यस्तो काम गर्नका लागि हामीलाई एउटा स्टेपमा पुगेपछि सुरुवात त गरिन्छ, तर केही समयपछि त्यो गर्दा गर्दै अल्छी लागिन्छ। जस्तो तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई होमवर्क लेख्दा लेख्दै अल्छी लाग्छ अनि त्यसपछि इक्जाममा राम्रो नम्बर आउँदैन। यदि तपाईँ कुनै कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ लेख्दा लेख्दै अल्छी लाग्छ, ए भनेर छोडिदिनुहुन्छ। यस्तो कसलाई हुन्छ त भन्दाखेरि सबैलाई हुन्छ। यस्तो कसलाई हुन्छ? सबैलाई हुन्छ। यो सफललाई पनि, सफल व्यक्तिलाई पनि हुन्छ, असफल व्यक्तिलाई पनि हुन्छ। परीक्षामा पास हुने विद्यार्थीलाई पनि हुन्छ, परीक्षामा फर्स्ट हुने विद्यार्थीलाई पनि हुन्छ, परीक्षामा फेल हुने विद्यार्थीलाई पनि हुन्छ। अब त्यसो भए अल्छी सबैलाई लाग्छ भने फर्स्ट चाहिँ को हुन्छ अनि पास को हुन्छ र फेल को हुन्छ भन्ने कुरा पनि बुझौँ है त। अब अल्छी लाग्छ, अल्छी लाग्दा लाग्दै पनि जो पास हुनेवाला छ, जो टपर हुनेवाला छ, ती व्यक्तिले के गर्छन्? अल्छी लाग्दा लाग्दै पनि त्यो कामलाई निरन्तरता दिन्छ। तर जो फेल हुनेवाला छ, जो सफल हुनेवाला छैन, उसले के गर्छ त? उसले अल्छी लागेपछि ए मलाई सुत्न मन लाग्यो भनेर सुत्न थाल्छ। कहिले सुत्न मन लाग्ला, कसैलाई अब त्यस्तै खालको सामान्य खालको त्यो काम नलाग्ने रिल्सहरू स्क्रोल गर्नमा लाग्ला, हो यस्तो खालको हुन्छ। भन्नुको मतलब सफल हुने व्यक्तिलाई पनि, असफल हुनेलाई पनि, पास हुनेलाई पनि, पास हुने विद्यार्थीलाई पनि, असफल हुने विद्यार्थीलाई पनि, पास हुने विद्यार्थीलाई पनि, फेल हुने विद्यार्थीलाई पनि अल्छी चाहिँ लाग्छ। तर फर्स्ट हुने विद्यार्थीले, सेकेन्ड हुने विद्यार्थीले, टप 10 भित्र हजारौँमा सयौँमा टप 10 भित्र पढ्ने विद्यार्थीले के गर्छ त भन्दाखेरि उसले अल्छीको बावजुद पनि उसको मुख्य कुरा ऊ मनमा जब अल्छी लाग्छ, जब शरीरमा उसलाई अल्छीको महसुस हुन्छ, उसले त्यो मनलाई फलो गर्नु भन्दाखेरि पनि त्यो अल्छी भन्ने कुरा मलाई थाहा छैन, अल्छी भन्ने कुरा अल्छी त लागिरहेको छ तर पनि म मेरो काम चाहिँ गरिरहन्छु भनेर ऊ लेख्नुपर्ने छ भने लेखिरहन्छ, पढ्नुपर्ने छ भने पढिरहन्छ र प्र्याक्टिस गर्नुपर्ने छ भने प्र्याक्टिस गरिरहन्छ। यसरी यो सफल हुने व्यक्ति र असफल हुने व्यक्तिमा एउटा अल्छीपनले पनि प्रभाव पार्छ। जो अल्छीलाई जितेर गयो ऊ सफल भयो। दोस्रो कुरा भनेको डर। दोस्रो कुरा डर कसरी त भन्दाखेरि डर भनेको विशेष गरी कम्पिटेटिभ इक्जामहरूमा जहाँ चाहिँ धेरैभन्दा धेरै कम्पिटिसन छ, जहाँ पासले मात्र हुँदैन, जसमा चाहिँ पास गर्दा गर्दै पनि यदि हजारौँको सङ्ख्यामा फर्म भरेको छ भने भोलिको दिनमा 100 जनामा पर्नुपर्ने, टप 100 भित्र, टप 10 भित्र पर्नुपर्ने छ भने त्यसमा चाहिँ मुख्य कुरा भनेको असफलताको मुख्य कारण भनेको डर हो। डर हुन्छ। जस्तो इक्जाममा कुनै लोकसेवा, नेपालकै कुरा गर्दाखेरि लोकसेवा आयोगको, त्यसै गरी शिक्षक सेवा आयोगको तयारी गर्दाखेरि, तयारी सुरुवात गर्दाखेरि मेरो त नाम 100% निस्किन्छ भनेर हामी पढेको हुन्छ। जो कोही फर्म भर्ने व्यक्तिहरू, जो पनि फर्म भर्ने व्यक्तिहरू उसले सोच्दैन कि मेरो चाहिँ नाम निस्किँदैन भनेर सुरुवात कसैले गर्दैन। सबैले नाम त मेरै निस्किने हो, एक नम्बरमा नाम त मेरै हो, मेरो नाम त स्योर हो भनेर तयारी सुरु गरेको हुन्छ। तर जब सुरु गरिन्छ, तयारी सुरु गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटै स्टेपमा पुगिसकेपछि सुरुको पढ्दाखेरि बिचको बिर्सिने, बिचको पढ्दाखेरि लास्टको बिर्सिने, लास्टको पढ्दाखेरि सुरुको बिर्सिने, यस्तो खालको समस्या हुन्छ। अब यस्तो खालको समस्या भएपछि यस्तो खालको यो जुन प्रक्रिया भनेको सबैमा आउँछ, फेरि यो प्रक्रिया चाहिँ सबैमा आउँछ। यो प्रक्रियामा पुग्दाखेरि त्यो परीक्षार्थीले के सोच्छन्, त्यो प्रतिस्पर्धीले के सोच्छन् त भन्दाखेरि ओहो यो त मेरो लागि होइन रहेछ, यो त मेरो लागि होइन रहेछ, म त सक्दिनँ रहेछ, यति धेरै कम्पिटिसन छ, मेरो त मैले त सुरुको पढ्दाखेरि बिचको बिर्सिन्छ, बिचको पढ्दाखेरि लास्टको बिर्सिन्छ, त्यही भएर मेरो लागि त होइन रहेछ भनेर ऊ अब चिन्तामा तनावमा डुब्न थाल्छ। र यो तनावमा चिन्तामा डुबेर कुनै खालको अब मोबाइलमा केही विषयान्तरको केही हेर्छन् होला अथवा अन्य कुनै चिजमा भुलिन्छ होला। हो यसरी उसले चाहिँ आफ्नो टाइमलाई, आफ्नो समयलाई, आफ्नो परीक्षाको लागि तयार गर्नुपर्ने समयलाई नष्ट गरिदिन्छ। तर जो भविष्यमा नाम निकाल्नेवाला छ, जसको भविष्यमा ऊ टप 10 भित्र, टप 100 भित्र परेर उसको नाम ऊ कुनै पनि परीक्षाको प्रतिस्पर्धात्मक परीक्षामा सेलेक्ट भएर आउनुपर्नेछ, त्यो मान्छेले सोध्छ वा सोच्दैन थाहा छैन, तर त्यो समयमा जब उसले सुरुको पढ्दाखेरि लास्टको बिर्सिन्छ, बिचको पढ्दाखेरि सुरुको बिर्सिन्छ, यस्तो समयमा हुँदा हुँदै पनि उसले ठिक छ म जति सक्छु त्यति चाहिँ गर्छु भन्ने लागेर त्यही अनुसार उसले जुन डर लाग्दा लाग्दै पनि मेरो हुँदैन होला भन्ने लाग्दा लाग्दै पनि निरन्तर रूपमा त्यसलाई मेहनत गरिरहेको हुन्छ। त्यो निरन्तर रूपमा मेहनत गर्ने क्रममा नै ऊ सफलता हुने चान्स बढिसकेको हुन्छ। किन त भन्दाखेरि भविष्यमा असफल हुनेवाला, सेलेक्ट नहुनेवाला स्टुडेन्टहरूले, परीक्षार्थीहरूले छोडिसक्यो, असफल होला भन्ने डर लागेर छोडिसक्यो। हो त्यो छोडेको केही समयमा उसले केही थप कुरा सिक्छ। किनकि पास हुने, सेलेक्ट हुने परीक्षार्थी र सेलेक्ट नहुने परीक्षार्थीको नम्बरको कुरा गर्ने हो भने त्यहाँ एक नम्बरभन्दा पनि, त्यहाँ 1% भन्दा पनि कमको अन्तर, अझ 1%को कुरा त के 0.5% भन्दा पनि कमको अन्तर रहेको हुन्छ सेलेक्ट हुने र सेलेक्ट नहुने परीक्षार्थीहरूको बिचमा। अब यहाँ समस्या के हुन्छ त भन्दाखेरि मुख्य कुरा भनेको डरको कुरा हो। त्यो डरको कारणले जुन उसले केही कुरा ग्याप लिएको हुन्छ नि, हो त्यही ग्यापको समयमा, त्यही जुन बिचको समयमा जुन परीक्षार्थीले जुन डरको कारणले छोडिएको हुन्छ, जो सफल हुनेवाला छ, त्यही समयमा चाहिँ उसले केही थप कुरा सिकेको हुन्छ। त्यही 0.5 ले गर्दाखेरि ऊ सेलेक्ट भएको हुन्छ र त्यही डरको कारणले गर्दाखेरि त्यो 0.5 नम्बर नपुगेर त्यो डरको कारणले ध्यानलाई अन्त पठाएर ध्यान अन्त लगाएको कारणले व्यक्ति जुन असफल हुन्छ, जुन सेलेक्ट हुन सक्दैन, त्यो सेलेक्ट नभएको हुन्छ। अर्थात् हामी सफल हुनु र असफल हुनुको मुख्य कारणहरू के के रहेछ त? मुख्य कुरा भनेको एउटा अल्छीपना र अर्को डर। यो दुईवटा कुरालाई जित्न सक्यो भने पक्कै पनि हामी कुनै न कुनै क्षेत्रमा भोलिको दिनमा, आज नभए भोलि, भोलि नभए पर्सि पक्कै पनि हाम्रो सफलताको यात्रा सुरुवात हुनेछ। हवस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो सोही अनुसारको कमेन्ट गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला।